छोड़ ना यार, क्या रखा है सुनने और सुनाने में, किसी ने कोई कसर नहीं छोड़ी दिल दुखाने में। Welcome back to Bimal Sirji YouTube channel. This is question number 1, exercise 3.3, sequence and series, Vedant Excel in optional mathematics class 10। Class 10 को जम्मा सातवटा च्याप्टर कम्प्लिटली पुरा भइसकेको छ। Functions, polynomials, trigonometry, vector, matrix, continuity, coordinate geometry. र यसपछि सिक्वेन्स एन्ड सिरिज कम्प्लिट भइसकेपछि बाँकी चारवटा त्यो पनि म एक एक गरी कम्प्लिट गर्नेछु। जसरी क्लास 10 को पुरै किताबको सल्युसन्स मैले है कम्प्लिट गरेको छु, त्यसै गरी 10 को पनि कम्प्लिट गर्नेछु। म्याथमेटिक्स कम्पलसरीको क्लास 9 को पनि आधा जति किताबको भइसकेको छ। अहिले मेरो टार्गेट छ क्लास 10 ओपिटी म्याथको। र क्लास 9 र 10 को विद्यार्थी तपाईहरुलाई कुनै स्टेपमा कतै डाउट छ भने तपाईहरु कमेन्ट गर्दाखेरि ख्याल राख्नुपर्ने कुरा के हो भने टाइम स्टाम्प, कति मिनट कति सेकेन्डमा, जस्तै कि 11 मिनट र 07 सेकेन्डमा कुनै स्टेप छ जहाँ तपाईले बुझ्नु भएको छैन, यसरी कमेन्ट गर्नुभयो भने कलन दिन नबिर्सनुलाई। अनि यसमा म क्लिक गर्ने बित्तिकै क्लिक गर्ने बित्तिकै म त्यहाँ त्यो पार्ट है, त्यो हैन भिडियोको त्यो पार्टमा डाइरेक्ट स्किप गरेर हेर्न सक्छु र तपाईको समस्या के छ भनेर त्यसको रिप्लाई या त त्यहीँ हैन भने आउनेवाला भिडियोको इन्ट्रो पछि म तपाईको एक्सप्लेनेसन गरिदिन्छु भिडियोमै। ल क्वेसन हाम्रो अब यहाँ के छ? Write the formula of sum of n terms of an AP if A, D and N of an AP are given. यदि अरिथमेटिक प्रोग्रेसन छ, त्यसको A भनेको फर्स्ट टर्म, D भनेको कमन डिफरेन्स र नम्बर अफ टर्म्स n दिएको छ भने हामीले सबैको टर्म्स निकाल्ने हो। र मैले चाहिँ हैन सिक्वेन्स एन्ड सिरिजको जम्मा 3.1 3.2 कम्प्लिट गरिसकेँ, 3.3 छ यो है। र उतातिर अझ पनि धेरै विद्यार्थीहरूले कमेन्ट गरेका हुन्छन् क्लास 9 को कि सर क्लास 9 को यो त्यो भनेर बाँकी छ भनेर, त्यो सबै प्लेलिस्टमै छ। प्लेलिस्टमा भेटेन भने है तपाईहरुले त्यो कसरी नाम लेखेको हुन्छ क्वेसनको त्यो प्याटर्नमा विमल सर है यो नाम थपेर सर्च गर्नुहुन्छ नि विमल सर, अनि त्यसपछि एक्सर्साइज 3.3 अनि टपिकको नाम सर्च गर्नुहुन्छ, क्लास 9 पनि लेखिदिनु होला क्लास 9, अनि त्यो अटोमेटिकली टप लिस्टमा देखाउँछ। मेरो नाम लेख्नै पर्छ है, त्यसपछि मात्र आउँछ। र यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ? विमल सर लेखेर सर्च गर्दाखेरि यो युट्युब च्यानलको नाम टप लिस्टमा आउँछ कि आउँदैन एकचोटि अवश्य कन्फर्म गर्नुहोला है। ल यो टपिक्सहरू तपाईहरुमध्ये कसले हेर्नुभएको छ खोजेर है। यसमा तपाईको विमल सर सर्ट स्पिच भन्ने यो जुन छ 3 लाख जति भ्यू छ, सबभन्दा बढी भाइरल भिडियो छ। ल धेरै ठुलो इन्ट्रो भयो के हो। हामीले यहाँ सल्युसनमा यहाँबाट लेख्नुपर्छ मिलाएर। ल if AD, if A D and N of an AP, first term, common difference and number of terms of an AP are given, यहीँबाट सार्दैछु ल क्वेसनबाट, are given, then है, then sum of the term, formula भनेको छ नि त, के को formula? Sum of, then sum of n terms, then sum of n terms। बेटा क्याट गल्ती हो, क्याट कि मिलान, डग कहाँ हो, डग कहाँ लेख्ने छ, डग लेखिन। N terms, sum of n terms is given by है सम, ए के छ फर्मुला के छ, एसएन, एसएन भनेको sum of the n terms is equal to हाम्रो हुन्छ n by 2 अनि स्क्वायर ब्राकेट 2a plus small ब्राकेटमा n minus 1 अनि ब्राकेट क्लोज गरेर स्मल d अनि फेरि यो बिग ब्राकेट या स्क्वायर ब्राकेट क्लोजिङ ब्राकेट दिनुहोस् ल। यसमा के ध्यान दिनुपर्छ हेर्नुहोस् त, फर्मुलामा के के हुनुपर्छ, ए यहाँ ए छ कि छैन, ए छ, अनि यो यन छ कि छैन, यहाँ यन पनि छ र डी डी पनि छ यहाँ है। त यसले त्यही भनेको छ कि एडिएन वाला फर्मुला लेख्नुहोस् तपाईँले। त्यसै गरी बी नम्बरमा तपाईँको यहाँ बी नम्बरमा के छ, 1 को बी नम्बरमा के भनेको छ, write the formula of sum of n terms of an AP whose n A and L are given.
त यहाँ पनि सेम त्यही तरिकाले लेख्न सक्नुहुन्छ। If N, A and L are given, if N comma A and L are, L of an AP थप्दा पनि हुन्छ है, तपाईँको मर्जी। एन्ड यल यसले त्यही भनेको छ, अर्थमेटिक प्रोग्रेसनको कुरा यहाँ छ नि, त्यही भएर if N, A and L are given then sum of n terms, then sum of n terms of an AP, of an AP भनेको arithmetic progression is given by के हुन्छ? SN is equal to n by 2, n by 2 अनि यो स्क्वायर ब्राकेट, स्मल ब्राकेट लेख्नुहोस्, ए प्लस यल। अब यहाँ क्लोजिङ ब्राकेट दिनुहोस्। यहाँ भन्न खोजेको अब अर्थ बुझ्नुहोस्। एन भनेको नम्बर अफ टर्म्स, यहाँ एन नम्बर अफ टर्म्स दिएको छ, ए भनेको यहाँ ए है फर्स्ट टर्म दिएको छ, एल भनेको लास्ट टर्म दिएको छ। त यहाँ भएको सबै यहाँ है यो 3 एनएएल, एनएएल दिएको छ नि, त यो वाला फर्मुला तपाईँ लेख्नुपर्छ यहाँ। र यो फर्मुला कसरी बनेको छ त? यो फर्मुला तपाईँको यसैबाट बनेको छ है। यो भनेको दुईवटा ए छ नि, यहाँबाट तपाईँलाई बुझाइदिन्छु। यो भनेको टु ए छ नि, त टु एलाई तपाईँलाई यहाँ त लेखिदिन्छु, हेर्नुहोस्। टु एलाई ए प्लस ए भनेको टु ए भयो, अनि यो प्लस अनि यो n minus one into D, यानि कि यो जुन छ नि यति भनेको यल छ, यो यलको भ्यालु है, यसलाई भन्छ लास्ट टर्म या टिएन है, general term TN is equal to यो छ है, यल is equal to यति छ, ए को ए छ है, बाँकी सेम छ। ल सबै कुरा बुझ्नुहुन्छ बिस्तारै बिस्तारै है। बेसिकहरूमा त जसले होइन धेरै जस्तो विद्यार्थीले भन्नु सर कुनै एक्सर्साइज सुरु गर्नुहुन्छ भने त्यसको थ्योरी भन्नुहोस्, त थ्योरीवाला पार्ट जति पनि छ नि स्टार्टिङ एक्सर्साइजकै 1 2 3 क्वेसनमै सबै छ है। 1 2 3 4 5 3 4वटा क्वेसन गर्नुहुन्छ नि माथिदेखि सबै थ्योरीवाला पार्ट यसमा आइहाल्छन्। त्यही भएर थ्योरी छुट्टै गर्न जरुरी छैन। ल जहाँ जरुरी पर्छ म त्यसको है थ्योरी पार्टहरू गरिदिनेछु, तर सकभर एक्सर्साइजहरू स्टार्टिङदेखि गर्नु, सबै कुरा बुझ्नुहुन्छ। ल त भिडियो लामो भइहाल्यो है। ल तपाईँहरू भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन कुन जिल्लाबाट बिलङ गर्नुहुन्छ, आफ्नो जिल्लाको नाम है, कुन टपिक पढाइ भइरहेको छ, केही न केही छोटो मिठो अवश्य केही न केही भन्ने गर्नुहोस्। ल यसबाट तपाईँहरूको सपोर्ट है, के कति ध्यान दिएर सुन्नुहुन्छ कुरा थाहा हुन्छ, नभए मतलबी हुन्छ नि धेरै। हेऱ्यो लाइक गर्नमा एक सेकेन्ड पनि लाग्दैन, लाइक गर्न पनि है अल्छी लाग्छ क्या हो, केही छैन। अहिले तपाईँ लाइक नगर्नुहोस्, पछि आफै है तपाईँहरूलाई मन पऱ्यो भने है, मन गऱ्यो भने गर्नुहोला। ल अहिले त राम्ररी पढ्नुहोस्, साथीहरूलाई सेयर गऱ्यो भने झन् राम्रो, किनभने जब पढ्छ नेपाल तब बढ्छ नेपाल है। पोजिटिभ माइन्ड जसको हुन्छ त्यसले पढ्यो भने राम्ररी याद हुन्छ, राम्ररी धेरै ला है समयसम्म याद रहन्छ कुनै पनि कुरा। ल राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय।